안녕하세요. नमस्कार। आज क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 22 को रिडिङ हामी गर्न गइरहेछौँ। 1 देखि 2 मा के छ त भने थाउम खुरिमुल फोको मान्दन थानाना मुन्जाङल खोरिसिप्स्यो है। 1 नम्बरमा के छ त भने हामीलाई यहाँ चित्र के देखाइदिएको छ भने यो यसो हेर्दाखेरि के जस्तो देखिया छ त?
उफ्यो।
हुलाक टिकट जस्तो हैन। अब यो हुलाक टिकटलाई के भन्छ? यङसुजुङ भन्छ त। यङसुजुङ भनेको के हो?
बी।
बिल भन्न मिलेन। फ्यो भनेको के हो? जस्ट टिकट हो हैन, भनेर हुलाक टिकट त होइन नि।
गाडी।
यो पनि मिलेन, यो पनि मिलेन। उफ्यो भनेको
टिकट।
हुलाक टिकट भयो है। सुफ्यो भनेको के हो?
चेक।
चेक भयो है। त्यही भएर एन्सर चाहिँ के होला त? 3 नम्बर है। 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ थाम खुरिबल फोगो मानन थाना मुन्जानो परिशिष्य। आउने चित्रमा हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ। तर यहाँ चाहिँ यस्तोलाई चाहिँ हामीले के त क्रियान्त भइसकेको फर्मलाई चाहिँ हामीले वाक्य जस्तो मान्नुपर्छ मान्न चाहिँ हैन। ल अब हेर्नु है, यहाँनिर के देखाएको छ त हामीलाई? डिटोल नुहाउने साबुन जस्तो छ हैन, डिटोल साबुन भनेपछि त यो त के हो त? नुहाउनुको लागि प्रयोग हुन्छ। युजी इम्निदा भनेको के हो?
पेपर।
युजी भनेको टिस्यु पेपर हो हैन, टिस्यु पेपर हो भन्न त मिलेन यसलाई। सुगन इम्निदा,
टावेल।
सुगन भनेको टावेल हैन, टावेल हो भन्न पनि यसलाई मिलेन है। त्यस्तै पाल्ले भनेको के हो त?
कपडा धुने।
पाल्ले आधा भनेको के हो त? कपडा धुनु हो। पाल्ले पिनु भनेको के हो त? कपडा धुने साबुन हो त यो?
कपडा धुने साबुन। होइन।
होइन। अनि मोग्यक पिनु भनेको के हो?
नुहाउने साबुन।
मोग्यक पिनु इम्निदा। मोग्यक भनेको त नुहाइ धुवाइ, नुहाउने के नुहाउने है, बाथ गर्ने भनौँ न हैन, बाथिङ गर्ने खालको साबुन हो भन्ने कुरा चाहिँ मिल्ला है, नुहाउने साबुन हो। एन्सर 4 नम्बर भयो। त्यस्तै 3 नम्बरमा जाउँ। थाम थानावा खन्गे 것은 무엇입니까? आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भने थवै फाल्के भनेको के हो त भन्दा एक खालको परम्परा हो, कोरियाको एक खालको परम्परा हो, चाडबाडहरूमा गरिने। कुन चाडमा गरिने हो त? हामीलाई थाहा भए अनुसार, पढेको अनुसार के होला?
गर्मी बेच्ने भन्दा हुन्छ है।
हजुर हो, त्यस्तै अर्थ लाग्छ हैन, गर्मी भगाउने भनौँ न है, बेच्ने भन्दा पनि पैसा लिएर गर्ने होइन, त्यही भएर भगाउने भन्ने हुन्छ हैन।
गर्मी बेच्नुभन्दा गर्मी भन्ने।
खुरम भनेको चाहिँ के हो त?
नट।
खुरम भनेको नट्सहरू है। अनि खुइबाल गिसुल भनेको चाहिँ के हो त? रक्सी एउटा कचौरामा लिएर रक्सी पिउने परम्परा हो। कसलाई चढाउँदै?
दिवंगतहरूलाई।
त्यो पूर्णिमाको दिनमा हुने हो हैन। त्यही भएर त पूर्णिमाको पूर्ण चन्द्रमालाई चढाउँदै, अर्घ दिए जसरी चढाउँदै अनि खानेलाई के भन्छ? त्यो रक्सी पिउने कुरालाई यस्तो बाउलमा कचौरामा रक्सी दियो अनि उसलाई चढाउँदै हैन, चन्द्रमालाई चढाउँदै अनि पिउने, त्यस्तो खालको हो। त्यसलाई भन्छ खुइबाल गिसुल भन्छ है।
फुरम भने के लेख्नु? यो फुरम भने के लेख्नु?
खुरम भनेको कडा बोक्रा भएका चिजहरूको भित्रपट्टि हुन्छ नि गुदी, नट्स है, हो त्यस्तोलाई चाहिँ खुरम भन्छ है।
गुजी नट्स।
अनि ओगोकपाप भनेको 5 प्रकारका
अनाजबाट बनाइएको।
गेडागुडीबाट बनाएको त्यो कुराहरू मिसाएर बनाएको भातलाई के भन्छ? ओगोकपाप भन्छ है। अब यो छुसकमा होला त? छुसकमा हुन्छ त यस्तो?
हुन्न।
यी कुराहरू, यी एक्सनहरू, यी गतिविधिहरू यो छुसकमा हुन्छ त? हुँदैन। सल्लाहमा हुन्छ त? हुँदैन है। छन्थङ हुल्ले भनेको चाहिँ के हो त? परम्परागत विवाह।
परम्परागत
यति बेलामा हुन्छ त यो?
हुँदैन।
हुँदैन, त्यो त बिहाकै दिनमा होला नि हैन, कहिले पनि हुँदैन अरू चाडमा। छमल्ते फोरम भनेको चाहिँ के हो त?
पहिलो पूर्णिमा।
पहिलो महिनाको पूर्णिमा है, पहिलो पूर्णिमा है लाई छमल्ते फोरम भन्छ।
पहिलो पूर्णिमा।
त्यो पहिलो पूर्णिमा अनुसार मनाइने चाड, वर्षको पहिलो महिनाको पूर्णिमा अनुसार मनाइने चाडलाई चाहिँ के भनिन्छ त?
सामल।
छमल्ते फोरम भन्छ। यसैमा गरिने क्रियाकलाप हुन् यिनीहरू, त्यही भएर एन्सर चाहिँ के होला त? छमल्ते फोरम है। अब 4 नम्बरमा जाउँ।
다음 단어와 반대 말은 무엇입니까? आउने शब्दसँग विपरीत अर्थ हुने कुरा चाहिँ के हो? इप्सा भनेको के हो त?
प्रवेश।
जोइन हुनु हो। इप्सा आधा भनेको, इप्चाङ आधा भनेको प्रवेश गर्नु। जस्तै यहाँ ढोकाबाट इन्ट्री गर्नुलाई इप्सा भनिन्न के। जस्तै म यो कम्पनीमा इन्ट्री गरेँ भन्दाखेरि चाहिँ है, त्यस्तो बेलामा त इप्सा भन्न मिल्यो हैन, तर यहाँ कोठामा इन्ट्री गरेँ भन्दा इप्सा हुँदैन के। त्यसरी बुझ्नु पर्यो है। यो जोइन हुनु हो कि अब केही कुरामा जोइन हुनु, इन्गेज हुनु हो कि है, त्यस्तोलाई चाहिँ भन्छ इप्सा है।
काममा लाग्नुलाई।
अब यो भनेको चाहिँ के हो त?
बिदा।
केही समयको लागि कम्पनी बन्द हुने अवस्थालाई के भन्छ? यो भन्छ है। छोटो समयको लागि बन्द हुने अवस्था हो है। अनि यो चाहिँ बिदा मात्रै भयो है, छोटो लामो केही कुरै भएन है, जस्ट बिदा भयो है। जस्तै भ्याकेसन जस्तो बिदा फेरि हैन, हिल जस्तो टाइपको होइन कि। अनि छुयप भनेको चाहिँ के हो त?
रोजगारी।
काममा नियुक्ति हुने अथवा जब पाउने जस्तो हो कि काम
रोजगारीमा लाग्ने।
रोजगारीमा लाग्ने अथवा रोजगारी पाइने जस्तो सन्दर्भ हो कि। अनि थोइसा भनेको के हो त? रिटायर हो, रिटायरमेन्ट हुने हो कि है, रिटायरमेन्ट हुने हो। रिटायरमेन्ट अब हेर्नु, जोइन हुने, कुनै कम्पनीमा जोइन हुने र त्यो कम्पनी छोड्ने, रिटायर हुने अवस्था चाहिँ के होला त? एक आपसमा फान्देमाल होला हैन।
विपरीत।
थोइसा भनेको चाहिँ है, कम्पनी छोड्ने भनौँ न, यो कम्पनीमा के हुने? जोइन हुने, यो चाहिँ कम्पनी छोड्ने भयो है।
छोड्ने।
त्यही भएर अपोजिट मिनिङ कुन चाहिँ होला त?
पैसा।
त्यही चार नम्बर होला हैन, थोइसा है। ल अब जाउँ हामी पिनखाने कुराकाल खाना बाजु घरसल शिक्षक खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसकेस् भनेको छ। यहाँ चाहिँ 5 नम्बरमा के छ त? 한국 사람들은 설날에 떡국을 먹습니다. कोरियन मान्छेहरूले चाहिँ सल्लालमा के गर्छन्?
खान्छ।
तक्कुक खान्छन्। नादो 한국에서 오래되었어요. म पनि कोरियामा के हो त लामो समय भयो, बसोबास गरेको लामो समय भयो भन्न खोजेको के। कुरेछ त्यसैले मेन्यन सल्लारे है, प्रत्येक वर्षमा के त वर्षको सल्लालमा तक्कुगुल मक्को सिफा हमनिदा भनेको खान मन लाग्दछ भन्ने कुरा मिल्छ कि नमिल्ने?
प्रत्येक वर्षमा
मिल्दैन होला, किन भन्दा उसलाई पनि त त्यही हेबिचुअल भइसक्यो नि त होइन, त्यही भएर खान मन लाग्छ भन्ने कुरा चाहिँ ठिकै होला कि जस्तो लाग्यो है।
मिल्छ।
मक्ची आन्सुनिदा भने खान्न भन्न मिल्छ त?
मिल्दैन।
यहाँ यत्रो भूमिका बाँध्दै म पनि लामो समय भयो त्यसैमा फ्यामिलियर भएको भनेर जोडिरहेछ होइन, यस्तो त भन्न मिलेन है, खासै नमिल्ला यस्तो सन्दर्भ त आउन होइन। खातको सिफा हमिदा भनेको प्राप्त गर्न चाहन्छु है, तक्कु प्राप्त गर्न चाहन्छु भन्न त्यति सान्दर्भिक हुन्छ र? हुँदैन होला है। अनि खाच्ची आना सुन्निदा भनेको त प्राप्त गरेन अथवा लिइन भन्ने भयो, यो त झनै मिल्ने कुरै भएन है। कुरेछ 정답은 1번입니다. त्यस्तै 6 नम्बरमा जाउँ हामी। 6 नम्बरमा चाहिँ के छ त भने 한국 사람들은 보통 다른 사람의 집을 भने कोरियन मान्छेहरू चाहिँ प्राय अरू मान्छेको घरलाई डट सन्मुल खाजीको खामिदा उपहार लिएर 청소할때 भनेपछि के हो त?
सरसफाइ गर्ने बेलामा।
अरू मान्छेको घरलाई सरसफाइ गर्ने बेलामा उपहार लिएर बोकेर जान्छन् भन्ने मिल्छ त? यो त केही गरी नमिल्ने भइगयो नि है। मान्नाल्ते भने के हो त?
भेट्ने बेलामा।
भेट्ने बेलामा।
भेट्ने बेलामा, अरू मान्छेको घरलाई भेट्ने बेलामा भन्न मिल्छ? मान्नादा कस्तोमा हुन्छ? घरलाई भेट्दाखेरि मान्नादा हुँदैन है, कुनै स्थानलाई प्लेसलाई भेट्दाखेरि मान्नादा हुँदैन, के हुन्छ? फाङ्गुनादा हुन्छ है। त्यही भएर मान्नादा त यहाँ के हो त? जीव सजीव प्राणीलाई भेट्ने भएको भए मान्नादा हुन्थ्यो होला होइन। र यस्तो अवस्थामा त मान्नादा चाहिँ लाउनै मिल्दैन, त्यही भएर अरू कुरा सोच्नै परेन है। फाङ्गुन हामेन, अब हेर्नु त, हो फाङ्गुन त यहाँ त लाउन मिल्छ, तर यहाँ ग्रामर पनि छ नि त, फेरि ग्रामर पनि ख्याल गर्नु पर्यो।
भिजिट गर्यो भने। तर
भिजिट गऱ्यो भने त्यसको परिणाम यस्तो निस्किन्छ भन्ने बताएको भए चाहिँ हुन्थ्यो होला। तर यहाँ त के गरेर पठाएको त? सन्मुरुल खाजीको खामिदा भनेर चाहिँ इन्फर्मेसन दिइरहेछ है। भिजिट गरे भने जब भिजिट गर्छन् हैन, अनि भिजिट गरे भने त्यो अरूको घरलाई भिजिट गरे भने त्यसपछि उपहार लिएर जान्छन्।
त्यसमा सेउ उस्यो भइदिए मिल्थ्यो हजुर फाल्गुन हाने।
हजुर,
भेटेर गर्ने हो भने उपहार दिएर जानुहोस् भन्ने भए हुन्थ्यो कि यो फाल्गुन हाने।
हार्योमेन, हार्योमेन भयो भए चाहिँ मिल्थ्यो है। ल हेर्नु है, ग्रामरले कति फरक पार्छ। फाङ्गुन हार्योमेन है, अर्को घरलाई भिजिट गर्नुपर्छ भने सन्मुरुल खाजीको खाम्निदा होइन, खाया हाम्निदा भयो भए चाहिँ मिल्थ्यो है।
सन्मुल खाजीको खासी हो, खासी हो।
तर यहाँ चाहिँ अहिले यो मिलेन है। अब यहाँ हेर्नु त फेरि फाङ्गुन हाल्ते भनेको त भिजिट गर्ने बेलामा हैन, बेलामा अरूको घरलाई भिजिट गर्ने बेलामा उपहार लिएर जान्छ भन्ने कुरा चाहिँ मिल्छ होला नि त है। सबभन्दा मिल्ने के होला त? यही होला जस्तो लाग्यो। अब यहाँ पनि यो पनि कुरा गरौँ। छागुन गसिरादो भनेको सानै कुरा भए
भयो भने
भए तापनि
तापनि है, सरो नानुनन घसुल भनेको एक अर्कामा बाँड्ने कुरालाई है, छङ इराको, छङ भनेको त स्नेह,
चिनो
चिनो होइन, छङ भनेको स्नेह, माया ममता, इराको सेङ्गा खमिदा है। सानै कुरा पनि भएर लिएर गएर बाँडेर खाने कुरालाई के भन्छन् त? एक आपसको स्नेह, माया ममता भनेर भन्छ।
माया ममता जस्तो
भनेपछि के भयो त यहाँ? यही मिल्ला जस्तो देखियो नि त। त्यही भएर उपहार लिएर जान्छन्, सानै कुरा भयो भने बाँडेर खानलाई भनेर भन्ने भयो नि त होइन। ल त्यस्तै 7 नम्बरमा जाउँ। थाच्यस इल्दो मोथाको सेवारी अर्यवस अथखाजियो भने है, चोटपटक लागेर अथवा दुर्घटना भएर इल्दो मोथाको भने काम पनि गर्न नसकेर सेवारी अर्यवस भनेको के हो त?
जीवनयापन गर्न
जनजीवन चाहिँ अप्ठ्यारो गाह्रो भएर अथखाजी हो, कसरी गर्ने हो, कसरी गर्ने हो है भन्ने खालको एउटाले त्यस्तो सवाल निकाल्यो।
कसो गर्ने?
अब अर्कोले खुरेदो, अहिले यसले सान्त्वना दिने, खुरेदो भनेपछि के त सान्त्वना दिने कुरा ल्यायो कि जस्तो लाग्यो है। खुरेदो हो होल्गु बुरो भनेको हो तलब अनुरूप होइन, यो खुब्य सिल्सी पुरोरुल फादुल सुई सुनिका, तलब अनुरूप चाहिँ के हुन्छ अरे त? यो खुब्य भनेको हो बिरामी बिदामा बस्दाखेरिको तलब है लाई यो खुब्य भन्छ है।
70% पाउन सक्छ।
त्यो चाहिँ छिल्सी पुरोहरू भनेको 70% फाजुल सुई सुनिका भनेको प्राप्त गर्न सकिने भएको कारणले थाहै यिनै हो, धन्नै त्यति त भएको छ नि सुविधा भनेकै उसले होइन।
राम्रै भयो,
भनेपछि चाहिँ यो मिल्ला कि नमिल्ला?
मिल्छ मिल्छ।
मिल्छ? ल एकछिन है, यो मिल्ला जस्तो लाग्यो होइन। अनि फोमुरो राखौँ त फेरि बिमा अनुरूप है, त्यसो भए पनि बिमा अनुरूप चाहिँ
बिदाको तलब पाइँदैन
बिरामी बिदाको तलब 70% प्राप्त गर्न सकिने भएको हुनाले धन्नै त्यति त भएको छ नि, सुविधा छ नि भन्ने भयो है। अब यो पनि मिल्ला जस्तो देखिया छ हेर्नु है, यो पनि मिल्ला जस्तो लाग्यो हामीलाई, यो पनि मिल्ला जस्तै लागिरहेछ हेर्नु है। अनि छाङे पोसाङ भनेको क्षतिपूर्ति होइन नि त यो है, यो क्षतिपूर्ति हो र होइन, त्यही भएर यो त क्षतिपूर्ति रकम अनुरूप होइन, यो तलब दिने हो र होइन नि, क्षतिपूर्ति दिने होइन नि त यो है, त्यही भएर यो त मिल्ने कुरै भएन।
होइन।
अब अर्को फेवन पिरो भनेको हस्पिटलको शुल्क अनुरूप, हस्पिटल खर्च भनौँ न होइन, खर्च अनुरूप, हस्पिटलको खर्च अनुरूप दिने हो र यो होइन, तलब हस्पिटलको खर्च अनुरूप दिने हो र होइन है।
अस्पतालको
तर यो दुईटामा हामीलाई कन्फ्युज छ अझै पनि है, के होला त?
दुई नम्बर हो, दुई नम्बर, दुई नम्बर,
एक नम्बर एक नम्बर
के होला?
दुई नम्बर,
एक होला होइन, तर एक नम्बर गलत है।
दुई नम्बर हुन्छ। बिमा अनुसार दिने त हो नि।
बिमा अनुसार तपाईँ किताबमै छ त यो, बाहिर हामी किन जानु पर्यो, किताबमै छ त है। कति पाठमा छ?
54 पाठ,
53 54 55 यतै कता छ है, ठ्याक्कै मैले भन्न सकिनँ होइन, हो त्यतै होला सायद है, त्यसको क्वेसनमा होला सायद, क्वेसनमा हो कि अभ्यासमा होला, अभ्यासमा छ सायद।
54 पाठमा 54 पाठमा बिमाको तलबबाट त्यसको तलब पाउँदै
ल अब यस्तै छनन छाङ्यन म चाहिँ गत वर्ष यरुमे भनेको त ग्रीष्ममा हाङ्गुगे इरार वासुनिदा भनेको त गत महिनाको ग्रीष्ममा चाहिँ, ग्रीष्मको सिजनमा चाहिँ कोरियामा काम गर्नको लागि आएँ है। हाङ्गुगेस भनेको कोरियामा, इरानन्जी भनेको काम गर्छु अथवा गर्दिन भन्ने कुरा हुन्छ कि यो चाहिँ है।
काम गरेको।
इरानन्जी भनेपछि के हुन्छ त? काम गर्छु अथवा गर्दिन भन्ने कुरा चाहिँ इल्यनी नमस्सुन्निदा मिल्छ त?
मिल्दैन।
मिलेन। यो ग्रामर लाग्यो भने त्यस्तो अर्थ दिन्छ है। अब यहाँनिर हेर्नु त, थोराउनुन्जी भनेको फर्केर आउँछु अथवा आउँदिन भन्ने कुरा एक वर्षभन्दा बढी भयो, मिल्छ त?
मिल्दैन।
कोरियामा बसेरै भनिरहेछ, मिल्छ?
मिल्दैन।
यो पनि मिलेन है। इरान्जी भनेको के हो त? काम गरेको है, कोरियामा काम गरेको एक वर्षभन्दा बढी भयो, एक वर्ष बढी भयो भन्न त मिल्छ होला नि, यो मिल्ला कि जस्तो भयो है। थुराउन्जी भनेको हो त? म कोरियामा चाहिँ फर्केर आउँछु कि आउँदिनँ भन्ने कुरा एक वर्ष बढी भएको, मिल्छ त? मिल्छ कि नै होला?
मिल्दैन।
मिल्दैन, कोरियामै बसेर भनिरहेछ है। 그래서 정답은 3번입니다 है। ल अब जाउँ हामी अर्को नम्बरमा, 9 नम्बरमा। 9 नम्बरमा चाहिँ के छ त भन्दा टेलिभिजन सागो सिपुन्दे भनेको टेलिभिजन किन्न चाहन्छु त्यसैले नमु फिसाने हो, अति नै महँगो रहेछ नि त भनेको होइन।
किन्न चाहन्छु। अति नै महँगो।
उसले सोचेको कल्पना गरेको विषयभन्दा त्यो अलिकति बढी नै फरक पर्यो होइन, त्यही भएर अलि अचम्म मानेर बोलिरहेछ न्याय हो प्रयोग गरेर है। नमु फिसाने हो, अति नै महँगो हुँदो रहेछ नि त भने होइन। अब अर्कोले के भन्छ त? छिपुन्छ हे उइरो मेजाङ, उइरो मेजाङ भनेको के हो?
कपडाको
कपडा पसल हो होइन, यो त लत्ता कपडाहरू बेच्ने पसलमा गयो भने सुङ्गो टेलिभिजन सागे सालसुइसयो। सुङ्गो भनेको के हो त? सेकेन्ड ह्यान्ड टेलिभिजन सस्तो हुने गरी, सस्तो मूल्य हुने गरी किन्न सकिन्छ। मिल्छ होला त त्यहाँ पाइन्छ त यस्तोमा?
मिल्दैन।
पाइँदैन होला। अब यहाँ त्यसो भए यसलाई मिलेन। फेनिजम भनेको के हो त?
24 घन्टे
सुविधायुक्त पसल। इसिप्सा फेनिजम भन्यो भने 24 घन्टा खुल्ने सुविधायुक्त पसल। फेनिजम भन्यो भने सुविधायुक्त पसल है। सबै 24 घन्टा खुल्छन् भन्ने हुँदैन फेनिजम पनि है। त्यही भएर जहाँ इसिप्सा लेखेको छ त्यो मात्रै 24 घन्टा खुल्ने हो है। यो फेनिजम मात्रै भन्यो भने सुविधायुक्त पसल है। सेवारेङ सेन्टर भनेको के हो त?
पुनः प्रयोग मर्मत केन्द्र।
पुनः प्रयोग केन्द्र, मर्मत केन्द्र होइन, रिसाइक्लिङ गर्ने हुन्छ नि जुन हो त्यो के है। पुनः प्रयोगको लागि सामानहरू कलेक्सन हुने ठाउँ भनौँ न होइन। त्यस्तोमा गयो भने पाइन्छ होला होइन त, किन भन्दा चुङ्गो त कहाँ पाइएला त, त्यस्तैमा होला, ए ल लैजा भनेर दिएको हुन्छ होइन। त्यही भएर यिनीहरूले सस्तैमा देलान् होइन। अनि त्यस्तै फुदुङसान भनेको चाहिँ के हो त? रियल इस्टेट हो नि है।
घर जग्गा बिक्री कारोबार।
रियल इस्टेटको कारोबार गर्ने ठाउँ हो नि त यो त होइन। यो त मिल्ने कुरा भएन, फेनिजम पनि मिलेन। 그래서 정답은 3번입니다. 다음은 양봉투입니다. तलको चाहिँ के हो अरे त? औषधिको प्याकेट हो भनौँ न होइन। तलको चाहिँ के हो त? औषधिको प्याकेट हो। मान्नुन गसल खोलिसिप्सियो, मिल्ने कुरालाई छानिसियोस्। नेबोक्याक भनेको त ओरल, मुखबाट खाने औषधि होइन। खिमब्यङनिम भन्ने मान्छे, खिमब्यङनिम भनेको के हो त?
खरिद गर्दा
खिमब्यङह्यन भन्ने मान्छेलाई यो औषधि लेखिएको रहेछ, जसलाई लेखेको हो त्यसको नाम हुन्छ यहाँ। अब यो प्रयोग गर्ने तरिका चाहिँ हारु सामोए इलबुन, एक दिनमा 3 पटकको दरले 2 दिन, दुईचोटि होइन, यो 2 दिनको लागि भनेको, यो एक दिनमा 3 पटक, यो कति दिनको लागि?
दुई दिन
जम्मा 2 दिनको लागि भनेपछि कतिवटा मात्रा दिएको रहेछ त यसले? 6वटा है। मेसिघु सामसिपुन फोग्यङ भनेको प्रत्येक खानापछि 30 मिनटमा प्रयोग गर्ने, यसलाई सेवन गर्ने भनेको है। इरोए इल्थोसिक फोग्यङ भने एक पटकमा एक कुरियाको एक ट्याब्लेटको दरले प्रयोग गर्ने भने है।
एकचोटिको
इछनसिप खुन्यन युवल ओइल भनेको छ। 2019 को 6 महिना 5 गते चाहिँ यो औषधि यसलाई लेखिएको रहेछ। हामीलाई चाहिएको छ के त? याक्सानन खिमब्यङयन इम्निदा।
होइन।
याक्सा भनेको त औषधि पसले हो नि त। औषधि पसलेको नाम हो र यो?
होइन, किन्ने मान्छेको नाम
होइन, मिलेन है। यागुन यरुल दोङान मक्सुमिदा, औषधि चाहिँ 10 दिनको अवधिभरि खाइन्छ। 10 दिन खाने भने खाने यहाँ हेर्नु त मिलेन यो पनि है। शिक्षा हुए यागुल मक्सुमिदा भनेको यसले अब के गर्छ त, के भन्छ खानाभन्दा पछि औषधि खान्छ है भन्यो, मिल्छ?
खाने भने
किन भन्दा खाना पछि खाने भनिरहेको नि त होइन, मेसिगु, त्यही भएर यो मिल्छ होला। थाचिन गोसे फारुनुन याक इम्निदा, यो जहाँ चोट लागेको हो त्यही ठाउँमा दल्ने औषधि हो, मिल्छ?
औषधि
त्यस्तो औषधि होइन, खाने औषधि भने माथि होइन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 11 नम्बरमा। 다음을 읽고 맞는 것을 고르십시오 है। आउने कुरालाई पढेर मिल्ने नमिल्ने कुरालाई छान्छे। अब हेर्नु यहाँ नमिल्ने कुरा चाहियो हामीलाई। 영화 할인권 भनेको फिल्मको छुट गर्ने टिकट रहेछ यो है।
छुट्टी
खाग्यो कति रहेछ त मूल्य चाहिँ?
12,000।
मान इछनन, मान इछनन भनेको कति हो?
इच्छा
12,000। 12,000 वन। अनि त्यसलाई हारिन छुट गरेर कति हुने रहेछ त? 7,000 है मा हेर्न सकिँदैछ यसबाट। साइन गिगान भनेको प्रयोग गर्न सकिने त्यसको अवधि चाहिँ 2018년 11월 1일 목요일부터 11월 30일 금요일까지 है। भन्नाको मतलब के हो त? एक महिनाभरि नै रहेछ भनौँ न है, 11 महिनाभरि रहेछ भनौँ न है। मेगा यवागन, मेगा नाम गरेको फिल्म हल जुन हुन्छ त्यसमा चाहिँ यस्तो सुविधा दिएको रहेछ है।
मेरो होइन
अब यहाँ हेर्नु त, हान्दाल दोगान हारिङ्गोन साइङ हाल्सु सुनिदा, एक महिनाको अवधिभरि त्यो छुटको कार्डलाई चाहिँ हामीले प्रयोग गर्न सक्दछौँ, ठिक हो, 1 देखि 31 सम्म।
ठिक हो, तर
तर यो त ठिक हो हुन त कुरा त, तर हामीलाई के चाहियो त?
नमिल्ने
नमिल्ने कुरा चाहिरहेछ फेरि है। एन्सर त यो हुन सकेन। हारिनगोनी इसुमेन सागे फल्सु इसुमिदा, यो छुटको टोकन भयो भने चाहिँ हामीले सस्तो गरेर हेर्न सकिन्छ होइन त?
हो,
यो पनि ठिकै कुरा हो। 11월 20일까지 할인권 사용할 수 있습니다।
त्यही हो।
11 महिनाको 20 गतेसम्म, 20일 भन्नाको मतलब कति हो?
20।
20 गतेसम्म यो छुटको कार्ड चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो र?
होइन,
यहाँ हेर्नु त कति भने?
30 गते।
30 गतेसम्म भने, यो मिलेन नि त, त्यही भएर एन्सर चाहिँ यो हुन सक्छ होइन।
मिल्यो त्यही।
मेगा 영화관에서 영화를 볼 수 있습니다। यो मेगा 영화관 भन्ने ठाउँमा चाहिँ यो फिल्म चाहिँ हेर्न सकिन्छ भन्ने कुरा ठिकै हो होइन, यहीँबाट हो हेर्ने नै। भनेपछि यो पनि मिल्ने कुरा हो, तर एन्सर चाहिँ के भयो त भन्दा नमिल्ने कुरा चाहिएको हुनाले 3 नम्बर है। 12मा जाउँ फेरि हामी अब। 다음 그래프에 대한 설명으로 맞는 것은 무엇입니까? है, यो यहाँ भएको यो ग्राफको व्याख्या अनुरूप मिल्ने कुरा चाहिँ के हो भने है। 남녀 직장인의 건강관리법 भनेको छ है। महिला तथा पुरुष कामदारहरूको स्वास्थ्यको रेखदेख गर्ने तरिका के के तरिकाले त?
तरिका।
건강검진 भनेको स्वास्थ्य परीक्षण, उन्दोङ व्यायाम, अनि सुम्यन सिगान भनेको सुत्ने समय हैन, अनि स्लिपिङ टाइम, स्लिपिङ अवधि भनौँ न, अनि आछिम शिक्षा बिहानको खाना है।
व्यायाम, सुत्ने समय, सुत्ने समय।
यति कुराले चाहिँ के हुन्छ अरे त स्वास्थ्यको रेखदेख गर्ने तरिकालाई अपनाउँछ अरे यति कुराहरूले है। अब योसँग चाहिँ हामीलाई मानदण्ड चाहियो हैन, मिल्ने कुरा है। 여성은 남성보다 운동을 더 좋아합니다. केटीहरूले चाहिँ केटाले भन्दा व्यायाम अझ मन पराउँछन्। हेर्नु त, व्यायाम चाहिँ नाम भनेको केटा कालो हो, यो भनेको के हो त केटीहरूको हो यो है। अब केटीले चाहिँ केटाले भन्दा पनि बढी व्यायाम मन पराउँछन्, अझै बढी मन पराउँछन् भन्ने कुरा मिलेन, केटाको बढी छ नि त यहाँ त है, त्यही भएर यो मिलेन है।
मिलेन।
आचिमुल मौनुन सारामुन 여성보다 남성은 더 많다। बिहानको खाना खाने मान्छे चाहिँ केटी भन्दा केटा चाहिँ अझ बढी छन् अरे। बिहानको खाना हेर्नु त, केटी भन्दा पनि केटा बढी छन् त यहाँ छैन नि, केटीले बढी खान्छन् है, त्यही भएर यो पनि मिलेन।
छैन। छैन।
नामसङुन 여성보다 건강 검진이 더 적게 한다 भने केटाले चाहिँ केटीले भन्दा स्वास्थ्य परीक्षण चाहिँ अझ कम हुने गरी गर्छन् भने।
केटा भन्दा होइन, बढी
हेर्नु त, केटीले बढी गर्छन् कि केटाले?
केटाले बढी गर्छ।
केटाले बढी गर्ने रहेछ नि त है। केटाले चाहिँ केटीले भन्दा स्वास्थ्य परीक्षण अझै कम गर्छन् भने, बढी चाहिँ गर्छन् तर यहाँ कम गर्छन् भन्यो है, मिलेन।
मिलेन।
नाम्य मधु भनेको के हो त?
केटा र केटी
केटा केटी सबै है। छामुल छानन घसुल, हेर्नु त, छामुल छानगर भनेको यो हो नि त है। खाजाङ सुम्यो आगे सेङ्गा खान्दा सबैभन्दा महत्त्वपूर्ण हुने गरी सोचाइ राख्छन्, त्यही भएर त बढीले गर्ने भयो नि त यो होइन।
सबैभन्दा
ल हेर्नु है, अब यस्तोमा चाहिँ तपाईँहरूलाई हामीलाई बिताउने भनेको मिनिङले हो। यो सुमेन भनेको धेरैलाई मिनिङ नआएको अवस्था हुन्छ होइन। सुमेन भनेको चाहिँ के हो त? सुत्ने कुरा हो, निन्द्रा है। हो, त्यो कुरा जानिएन भने यहाँ त अल्पत्रै हुन्छ त नि, यतिले बिताइदिन्छ ऊ यही कुराले, यसले समस्या हुने भनेको यस्तोमा है। त्यही भएर मिनिङ बढी चाहिन्छ भन्नुको कारण यही हो, यस्तोमा चाहिँ बिताइदिन्छ, एउटै मिनिङले बिताइदिन्छ। यसैले हेर्नु न, के हो के हो सुत्ने त के हो के हो त, सम्बन्धै छैन यहाँ भन्ने जस्तो लाग्छ हामीलाई होइन।
दुईटा सेम भएपछि गाह्रो हुन्छ। अर्को एउटा मिनिङ नभए
होइन नि, यो मिनिङ नजानेपछि सिद्धियो क्या तपाईँको, यहाँ
तिनवटा मिल्या होइन नि सर, नजाने
मिल्या छैन कि, त्यो त हचोमा लाउनु पर्यो नि त, थाहा त हुन्न नि त हामीलाई त।
दुईटा मिल्ने मिल्ने आउँछ।
तर यो मिनिङ थाहा भयो भने चाहिँ हामीले ढुक्क भएर लगाउन सक्छौँ कि है, कुरो त्यो। ल अब हेर्नु त 13 नम्बरमा जाउँ फेरि हामी। 13 नम्बरमा के छ त भन्दा थाउम कुरेपुए दियन सल्मेगुरो मान्दन गर्छन् मसमिका आउने ग्राफको बारेको व्याख्याहरू मिल्ने कुरा चाहिँ के हो भने है।
के हो?
अब ग्राफलाई हेरौँ त हामी। 점심시간에 즐겨 먹는 음식, दिउँसोको समयमा आनन्द लाग्ने गरी खाने खानेकुरा हैन, आनन्द लिने गरी खाने खानेकुरा है।
दिउँसोको समयमा
सुङ्गुक 음식 कतिले खाँदा रहेछन् यहाँ? 20%ले लेखा छ हैन। हाङ्गुक 음식 लगभग यहाँ 37-38% होला हैन। अनि सयङसिक 음식 भनेको पश्चिमेली खानेकुरा चाहिँ कति 15 जतिले होला है। अनि थोसिराक भनेको प्याकिङ गरेर राखेको ल्याएको खानेकुराहरू, प्याकिङ गरेर मगाउने खानेकुराहरू है, प्याकिङ गरेको खानेकुराहरू के है, त्यस्तो खानेकुराहरू चाहिँ खाने मान्छेको सङ्ख्या चाहिँ कति त 25% जस्तो रहेछ हैन। अब यति हामीले बुझिसकेपछि मानदण्डगत हामीलाई मिल्ने कुरा चाहियो। हेर्नु है, 도시락은 가장 많은 사람이 좋아합니다। ल हेर्नु त, 도시락 चाहिँ सबैभन्दा बढी मान्छेहरूले मन पराउँछन्, ठिक छ।
होइन।
यहाँ कहाँ 35%, यहाँ कति 25% हैन, यसले जितिसक्यो त है, त्यही भएर यो मिले त मिलेन नि।
중국 음식을 좋아하는 사람들이 가장 적습니다. भनेको 중국 चाइनिज खानेकुरा मन पराउने मान्छेहरू चाहिँ सबैभन्दा कम छन् र यहाँ छैन नि।
सबैभन्दा कम छैन।
त्यसले तेस्रो त स्थान हासिल गरेको छ नि त, यो पनि मिलेन। 도시락을 한국 음식처럼 좋아하는 사람이 많습니다. यो थोसिराक प्याकिङ गरेर ल्याउने खानेकुराहरू चाहिँ कोरियन खानेकुरा जत्तिकै हैन जस्तै मन पराउने मान्छे चाहिँ धेरै छन्।
मन पराउने मान्छे
कोरियन मन पराउने यति धेरै छन्, थोसिराक चाहिँ उस्तै भन्न मिलेन, त्यो जस्तै भन्न मिलेन, मिलेन नि त है, यो पनि मिलेन है।
मिलेन।
सयङ 음식보다 भनेको पश्चिमेली यो खानेकुरा भन्दा 한국 음식을 좋아하는 भनेको कोरियन खानेकुरा मन पराउने सारामी मान्छेहरू चाहिँ थ मान्छे भनेको त अझै धेरै छन् भन्न त मिल्यो नि त, किन भन्दा योभन्दा कैयौँ गुणा धेरै छ त होइन।
धेरै छ। अझै धेरै
ल त्यही भएर यो चाहिँ मिल्यो 4 नम्बर है। अब त्यस्तै 14 देखि 15 मा जाउँ। ठाउँ कुरुलीको आउने कुरालाई हरफलाई पढेर मोसे ध्यान खरिन्जी खरिसिप्स्यो के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ। 외국인 등록은 한국에 들어온 후 90일 이내에 해야 합니다. विदेशी परिचय चाहिँ कोरियामा प्रवेश गरेपछि 90 दिनभित्रमा बनाउनु पर्दछ है। 등록은 출입국 관리사무소에서 ए खास भनेको अध्यागमन विभागमा गएर 하면 됩니다 भनेको बनायो भने है।
हुन्छ।
등록할 때는 भनेको आफ्नो परिचय खुलाउने बेलामा चाहिँ 여권과 사진 두 장 भनेको पासपोर्ट र अनि फोटो चाहिँ आफ्नो परिचय खुलाउने फोटो चाहिँ दुई प्रति।
पासपोर्ट र फोटो दुई
그리고 अनि 일하는 곳에 अनि काम गरेको ठाउँको 사업자 등록증을 가지고 가야 합니다.
काम गर्ने
रोजगारदाताको परिचय पत्रलाई लिएर जानु पर्दछ त्यो बनाउने बेलामा है।
लिएर पर्दछ।
그리고 अनि 3만 원의 수수료가 필요하는 것도 भनेको 30,000 वनको शुल्क चाहिँ आवश्यक पर्छ भन्ने कुरा पनि 꼭 알아두시기 바랍니다 भनेको अवश्य थाहा पाउनुहुनेछ, जान्नुहुनेछ भन्ने कामना गर्दछु भनेरले हैन।
30,000 शुल्क आवश्यक गर्दछु।
अब हेर्नु त यहाँ हामीलाई के छ त, मोसे ध्यान खुरिन्जी भनेको के को बारेमा हो यो, त्यो चाहियो है। अब मोसे ध्यान भन्ने कुरा मैले तपाईहरुलाई यहाँ पढाउने बेलामा नि सिकाइरहेको हुन्छ नि त हैन। हेर्नु कति महत्त्वपूर्ण हुन्छ। ल अब हेर्नु, सुरिपको खल्ली सामुसो ए उइछि अध्यागमन विभागको अवस्थित ठाउँको बारेमा हो र यो होइन, यो त मिली भएन है।
होइन।
외국인 등록시 준비물 भनेको हो त विदेशी परिचय बनाउने बेलामा समयमा तयारी गर्ने सामग्री हैन, त्यही होला नि त यो हैन, यो मिल्ला कि जस्तो लाग्यो।
विदेशी परिचय तयारी हो।
साप्चा थुङलोक चुङे इयु भनेको रोजगारदाताको परिचय पत्रको कारण हो र यो।
दाताको कारण होइन।
यो त मिल्ने कुरै भएन केही पनि हैन। 여권을 만드는 방법 भनेको पासपोर्ट बनाउने तरिकाको बारेमा सिकाएको हो यहाँ होइन। 그래서 정답은 2번입니다.
2번।
है
यो कारण भने भए के हुन्थ्यो सर? त्यो प्याराग्राफ त्यो प्याराग्राफमा के भन्थ्यो कि कारण भने भए अनि 3 नम्बरको आन्सर हुने भएपछि त्यो प्याराग्राफमा के भन्नु पर्यो?
कुन चाहिँ यहाँनिर एन्सर हुनलाई 만드는 방법 भने भए बरु मिल्थ्यो हैन, अरू त के मिल्छ र, यो त यी त मिल्दै मिल्दैन यहाँ त है, यी त केही गरी मिल्ने कुरै भएन नि, कारण त हुँदै होइन नि त त्यो त हैन।
कारण
बरु 외국인 등록을 만드는 방법 भनेको
बरु यसमा 4 नम्बरमा सर थुङ्दो जुन मान्दो ठाउँमा भनेपछि मिल्छ हो।
त्यो त मिलिहाल्थ्यो नि, त्यो त कन्ट्रोभर्सी हुन्थ्यो फेरि हैन।
त्यो माथिल्लो छुनबी नभएको।
त्यो यो त्योभन्दा पनि यो लगाउनु पर्थ्यो, त्यसो भयो भए चाहिँ 4 नम्बर लाउनु पर्थ्यो, यो हुँदा हुँदै पनि 4 लाउनु पर्थ्यो त्यो भयो भए चाहिँ है। ल अब जाउँ हामी 15 नम्बरमा। 한국에서는 कोरियामा चाहिँ 밥과 국을 제외하고는 भनेको कोरियामा चाहिँ भात र सुप लाई छेवै आगो भनेको त्योभन्दा बाहेक गर्ने गरेर चाहिँ फान्छानिना त्योभन्दा बाहेक अरू चाहिँ भन्न खोजेको के, बाहेक गरेर भन्नु पनि होइन, त्योभन्दा बाहेकको चाहिँ फान्छानिना चिगेवा भनेको हो त। फान्छान भनेको सहायक परिकार अथवा चिगे भनेको झोलयुक्त परिकार है, वा खात्तुन उम्सिगन भनेको र अनि त्यस्तै खानेकुरा चाहिँ सिक्थाक उइए नोखो भनेको खाना खाने डाइनिङ टेबलमाथि राखेर हाबुल मग्नुन सारामदुलवा भात खाने मान्छेहरूसँग
झोला झोल त्यस्तै डाइनिङ सँगै
हमके भनेको के त सँगै मक्सुम्निदा खाइन्छ भने है। सिक्थाक उइएस खोगिर खुव मक्कना खाना खाने टेबलमाथि मासुलाई सेकाएर खानेकुरा अथवा खाने अथवा चिकेर कुर्य मगुल तेनन् भनेको यो सुपयुक्त परिकारलाई त्यहाँ उमालेर पकाएर खाने बेलामा चाहिँ खाक्चाए छप्सिए तरस भनेको आफ्नो छुट्याएको जुन प्लेट हुन्छ नि त्यसलाई खाक्चा भन्छ होइन।
आफ्नो प्लेटमा।
खाक्चाए छप्सी भनेको त प्लेटमा, तरस भनेको राखेर मगुमेन थेम्निदा खायो भने हुन्छ।
प्रत्येकको प्लेटमा पस्केर खाइहाल्यो।
त्यही आफ्नो आफ्नो प्लेटमा राखेर खायो भने हुन्छ। आफ्नो सेपरेट प्लेट जुन हुन्छ नि सर्भिस प्लेट, त्यसैमा राखेर खायो भने हुन्छ भन्नु खोजेको हो। ल यति भइसकेपछि अब जाउँ हामी के हो त मुवसे दियान हो नि त के को बारेमा है। 한국 음식의 종류 है, कोरियन खानेकुराको प्रकार हो त। कोरियन खानेकुरा यस्ता यस्ता प्रकारका हुन्छन् भनेर बताएर यहाँ छैन। अलिकति यो माथिको लाइनले चाहिँ हो कि जस्तो चाहिँ लाग्छ होइन, तर विभिन्न भेराइटीको बारेमा व्याख्या यसले गरेको छैन कि। अनि खुवास मग्नन 음식 भनेको सेकाएर खाने खानेकुरा है। सेकाएर पनि यहाँ मासु खाइन्छ भनेका भन्न त यहाँ लाइनले होइन, तर त्यो भए तापनि त्यति कुरा त छैन नि त यहाँ त है, यति मात्रै कुरा छ त छैन, त्यही भएर यो पनि मिलेन। 반찬과 찌개 만드는 방법, यो 반찬 र अनि चिगे चाहिँ बनाउने तरिकाको बारेमा व्याख्या गरे यसले, बनाउने तरिका होइन नि त है।
छैन।
한국의 음식 먹는 방법, कोरियाको खानेकुरा खाने तरिका कसरी हो भन्ने खाने तरिका चाहिँ यसले बताइरहेछ है। 그래서 정답은 4번입니다.
साबुन
अब 16 नम्बरमा जाउँ फेरि हामी। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने कुरा हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिनुहोस् भनेको छ है। मिन्सुसी 고맙습니다. मिन्सुजी तपाईँलाई धन्यवाद भनेर कसलाई धन्यवाद दियो त? मिन्सुलाई है। 탁자의 상태가 좋지 않아서 भनेको टेबलको अवस्था चाहिँ राम्रो नभएर 여러 번 भनेको धेरै पटक, 여러 번 भनेको के हो त?
राम्रो नभएर
धेरै पटक साखो छिरु हेया हेस भनेको खाक्सी दल्नु परेर भनेको के, खाक्सी लगाउनु परेर थारी नमु आफा सयो भनेको त पाखुरा अति नै दुख्यो है। 그런데 तापनि है, त्यस्तो पाखुरा दुखे तापनि मिन्सुसिगा सेरोसान यन्माकि를, यन्माकी भनेको के हो?
चिल्लाउने
चिल्लो पार्ने मिसिन हो। यन्सा के भन्नु र यो एउटै है। सेरोसान सेन्माकि를 빌려줘서 भनेको त एकैछिनको लागि दिएर भनेको के, मलाई दिएर, सापट्टि दिएर।
साबटी
ए सापट्टि नै भन्न जरुरी छैन कि हैन, एकछिनको लागि दिएर भन्नुको मतलब के हो त? सापट्टि नै दिनु त हो नि। 빌려줘서 금방 끝냈어요 भनेको उति नै खेरै सक्याए है। 끝냈어요 भनेको त सक्याए, मैले छिट्टै सक्याएँ, झ्यापझुपै सक्याएँ है। 연마기가 아주 좋아서 भनेको त त्यो ग्राइन्डिङ गर्ने चिल्लो पार्ने जुन मेसिन थियो त्यो मेसिन चाहिँ ज्यादै नै असल खालको भएर मेकुरप्के थोयनेयो भनेको त चिप्लो बनायो नि, भयो नि भनेको के, चिप्लो भयो नि है।
चिप्लो हुने हुने भयो नि।
घोर्दा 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 गर्दा भएको थिएन, तर त्यो मिसिनले के भन्दा चिल्लो बनाइदियो नि भनेको के। नमु खमा भयो, किन त आफ्नो काम गरिदियो त्यसले होइन, कसले? मिन्सुले है, आफ्नो कामलाई सजिलो बनाइदियो, त्यही भएर यस्तोमा के हो त खमा भयो है, नमु खमा भयो। आपुरो थौमी पिरो आमेन, अब योभन्दा अगाडि अबदेखि सहयोग चाहियो भने, तपाईँले सहयोग चाहियो भने छेगा को भनेको मैले अवश्य होवा थुरिल्ते निक्का, थुरिल्ते निक्का भनेको त सहयोग टक्राइदिने भएको कारणले गर्दा पुथाकासै हो, त्यस्तो पर्यो भने मलाई अनुरोध गर्नुहोस् है भन्यो फेरि है, धेरै खुसी भएर कि।
अनुरोध गर्नु अनुरोध
भनेपछि अब हेर्नु त यो विषयसँग उस्तै कुरा छान्न पर्यो हामीले। मिन्सु सिनन फारी नमु आफासन, मिन्सुको हो र दुखेको?
मिन्सुलाई धन्यवाद चाहिँ दिएको।
मिन्सुको साथीलाई हो नि त, अर्कोलाई हो नि त दिएको त होइन, यो मिलेन है। यो चाहिँ मिलिरह है, दुईको चाहिँ मिलिरहेछ है, यो मिलेन है।
दुईको चाहिँ
अनि मिन्सु सिका ठाक्चा를 여러 번 사포질했습니다। मिन्सुले हो र त्यो सापोछिल लगाएको, अर्को साथीले हो नि त, उसको नामै छैन यहाँ है।
अर्को साथ
तर त्यो लाउँदा लाउँदा दिगदार भएको थियो, हात दुखिया थियो, तर अनि मिन्सुसित चाहिँ मिन्सुले चाहिँ यो नाकी दिएको हो नि त उसलाई है। भनेपछि त यसले मिन्सुले लगाएको त होइन नि त ठाक्सी त है, त्यही भएर यो पनि मिलेन है। मिन्सु सिनन 언제든지 도움을 요청한 사람입니다। मिन्सुजी चाहिँ जहिले सुकै
सहयोग
अनुरोध गर्ने मानिस
सहयोगको अनुरोध गरेको मान्छे हो।
मान्छे
अहिलेसम्म गरे र नगरेको भएर त अब पऱ्यो भने गर्नुहोस् भनिरहेको त है, गरेको मान्छे हो भन्न मिलेन, मिलेन नि त, यो पनि मिलेन।
छैन।
प्रेसा चङ्दापुन इभन अरू त मिलेन त।
2번입니다.
तपाईँ चाहिँ यो यनमा कि लिएको मान्छे चाहिँ मिन्सु हो भन्ने बुझ्नुभयो है, त्यही भएर मिल्छ। ल यहाँ बुझिन्छ। अब 2 नम्बर एन्सर भयो। ल अब चाहिँ हामी 17 नम्बरमा है। 직장에서 사소한 갈등이 쌓이면 भनेको हो त कार्यस्थलमा सासोहान भनेको बेकारको के है, आवश्यक नै नपरेको, अनावश्यक भनौँ न होइन, बेकारको अथवा अनावश्यक भनौँ न होइन, एकदम पर्फेक्टली बेकारको अथवा अनावश्यक परेको भएको खाल्दोङी साइमेन भनेको अनावश्यक त्यो कठिनाइहरू चाहिँ थुप्रियो भने, मनमा थुप्रियो भने 큰 스트레스가 생길 수 있습니다.
मनमुटाव भयो,
है, ठुलै तनाव चाहिँ उत्पन्न हुन सक्दछ भने के कार्यस्थलमा काम गर्दा है।
उत्पन्न हुन
तारा छ भनेको त्यसै अनुरूप है। 직장인들이 भनेको त कार्यस्थलका कामदारहरूले 갈등을 해결하기 위해 भनेको त कठिनाइलाई समाधान गर्नको लागि 노력해야 합니다 भनेको त सबैले
कार्यस्थलका कर्मचारी समाधान प्रयास गर्नुपर्दछ।
प्रयास गर्नु।
प्रयास गर्नु पर्दछ भनेको है। 갈등이 작은 것으로, ए 갈등이 작은 것으로 भनेको त
मनमुटाव
मनमुटाव चाहिँ सानो
मनमुटाव चाहिँ, मनमुटाव भन्नुभन्दा पनि कठिनाइ के एक आपसमा निस्केको जुन कठिनाइ हुन्छ त्यो कठिनाइ चाहिँ सानो कुरा भए अनुरूप चाहिँ 생길 수 있는데 सानै कुराको कारण भएर चाहिँ उत्पन्न हुन सक्दछ।
सानो कुराले
त्यसैले उसन सरो भनेको सुरुमा एक आपसमा एक आपसको थारुदानु गसल भनेको त
फरक
फरक
फरक परेको कुरालाई इन्जङ हानुङ गसी छोसुनिदा भनेको त्यो फरक परेको कुरा के हो त्यसलाई चाहिँ महसुस गर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ भने है।
सोच्ने कुरा
साङ्देगा तुल्यसगा अनिरा सामनेवाला चाहिँ ले गल्ती गरेर होइन कि है, के सोच्नुपर्छ अरे त सामने मेरो अपोजिसनको मान्छेले गल्ती गरेर होइन कि सरोगा छालमोथान गसुरो हो भनेको के हो त एक आपसले एक अर्काले दुवै पक्षले भनौँ न होइन, सरो भनेको के हो त एक अर्काले छालमोथान गसुरो भनेको के हो त गलत गरेको कुरा अनुरूप होइन।
गलत
खाल्दोमी सेङ्गिल्सु इसुम्निदा है, एक पक्षले गल्ती गरेर त्यो समस्या सिर्जना हुने होइन कि दुईटै पक्षले गल्ती गरेर सिर्जना हुने हो भन्ने कुरा चाहिँ के भन्छ कठिनाइ चाहिँ उत्पन्न हुन सक्दछ भनेर यसले बतायो है।
उत्पन्न हुन सक्छ।
किन एक पक्षको कारणले हुने होइन जहिले पनि। तब दुईजना यहाँ फाइट पर्यो भने एकजनाको कारणले हुन्छ कहिले हुँदैन। एकजना भएन त्यो त फाइट सुरु हुँदै हुँदैन, त्यहाँ उत्पन्नै हुन्न है। त्यही भएर समस्या सिर्जना हुने कसरी हो त? दुवै पक्षले, तर एकले अर्कोलाई दोष लगाइरहेको हुन्छ, अर्कोले अर्कोलाई दोष लगाइरहेको हुन्छ होइन। तर दुवै पक्ष उस्तै भएन भने त्यहाँ झगडा कहिल्यै पनि हुँदैन। हेर्नु, एउटा पक्ष आगो भयो भने अर्को पक्ष पानी भइदियो भने त्यहाँ समस्या समाधान भइहाल्छ, निभाइदिइहाल्छ पानीले होइन। यो कुरा भन्न खोजे अब यसले है, बुझिन्छ नि यति। अब हेर्नु त यहाँ चाहिँ हामीलाई उस्तै कुरा छान्न पर्यो नि होइन। सासोवान गते हुने सुतुरेसुगा साइगे थेमिरा भने के हो त? बेकारकै कुराको कारणले तनाव चाहिँ उत्पन्न थुप्रिने हुन्छ है। ठिक हो?
ठिक होइन, ठिक हो।
ठिक हो नि, माथिल्लै लाइनमा भनेको त हेर्नु न, चिक्साङएस सासोवान खाल्दुमी साइमेन खुन सुथेरेसुगा सिङ्गिल सिङ्गिल माथि नै छ त है, छैन र?
ए ठिक हो।
छ त, यो त मिलिरहेको त। खाल्दुङल हेगलागी विए भनेको त कठिनाइलाई समाधान गर्नको लागि होइसा एस नागाया हामीदा कम्पनीबाट निस्केर जानु पर्दछ। ठिक छ?
ठिक छ।
यसरी हुन्छ र हुँदैन नि त है। कम्पनी नै छोडेर निस्केर गएर हुन्छ र? हुँदैन नि। साङ्देगा थल्यत्तागो सेङ्गा खामेन, सामनेवालाले को हैन, सामनेवालाले चाहिँ गल्ती गर्यो। थुल्यत्ता भनेको के हो त? गल्ती गर्यो। गल्ती गर्यो भनेर सोचाइ राख्यो भने है, सामनेवालाले मात्रै गल्ती गरेको मेरो गल्ती होइन भनेर सोचाइ राख्यो भने भन्न खोजेको के, बुझ्नुहुन्छ नि? सरो एक आपसमा हैन छोन्जुङ हाल्सु इसुनिदा भनेको एक अर्कालाई सम्मान गर्न सकिन्छ, सकिन्छ र? मेरो कहाँ गल्ती छ, तेरो मात्रै गल्ती हो भन्यो भने सम्मान हुन्छ र?
हुँदैन।
हुँदैन नि त। त्यही भएर यो पनि मिलेन है। खाल्दुङल हेगेलागी विएस भनेको कठिनाइलाई समाधान गर्नको लागि खुनगत बोधा बुत्थ भनेको त ठुलै कुराबाट सिलसङ हेया हामीदा, सिलसङ हादा भनेको के हो त? अभ्यस्त हुनु, अभ्यस्त हुनु पर्दछ भने। हेर्नु है, सिलसङ भनेको के हो? अभ्यस्त, प्र्याक्टिस गर्ने के त्यसमा, त्यसको लागि। सिलसङ हादा भनेको, सिलसन हादा भनेको चाहिँ के हो त? प्रयासरत हुनु है, अभ्यस्त हुनु भन्ने हो है। अब सिलसन हेया हामीदा भनेपछि के त? अभ्यस्त हुनु पर्दछ भनेको है। भनेपछि अभ्यस्त हुनुपर्छ होला त यसको लागि, समस्या समाधान गर्नको लागि ठुलो कुराबाट हो त हामीले अभ्यस्त हुनुपर्ने, सानो कुराबाट, सानो सानो कुरामा ख्याल गर्नुपर्छ भने नि त्यसले होइन।
सानो कुरा
हो, त्यही भएर चाहिँ यो पनि मिलेन। खुरेस छङ्दाबुन इल्बनिमिदा है।
1
ल अब जाउँ हामी 18 नम्बरमा। 18 नम्बरमा चाहिँ के छ त भने हाङ्गुगुन छियानी आजु छोआस। छियान भनेको के हो? सुरक्षा नियम। के सुरक्षा नियम है, सेक्युरिटी के सेक्युरिटी। ए यो देशमा त सेक्युरिटी नै छैन, ए यो देशमा सेक्युरिटी राम्रो छ भन्छ नि होइन। हो त्यस्तो के सेक्युरिटी पोलिसी के है। कोरियामा चाहिँ सेक्युरिटी पोलिसी चाहिँ ज्यादै राम्रो भएर है, ज्यादै राम्रो भएर थामे सान्छे खेदो भनेको रातिमा पैदल यात्रा गरे पनि है, इभिनिङ वाक अथवा रातिमा पैदल यात्रै गरेर हिँडे पनि भनेको के। आन्दनान गसल इन्जङ हाल्सु इसुमिदा भनेको सुरक्षित भएको कुरा चाहिँ हामीले महसुस गर्न सकिन्छ, सकिन्छ, सक्दछन् भने होइन। यरगाजी भनेको त विभिन्न प्रकारका फुलगरी भनेको चाहिँ के हो त? ल फुलगरी बत्ती झिलिमिली भएको बाटो। फुलगरी भनेको बत्ती नै बत्ती भएको, चमकदार भएको बाटो है। हाम्रोमा रातिमा हिँड्यो भने के हुन्छ? जताततै अँध्यारो हुन्छ नि त होइन। अहिले चाहिँ यहाँ मेन मेन बाटोमा अलि उज्यालो हुन्छ। नोलगरी गा 있습니다 भनेको के हो त? बाटो बाटोमा खेल्ने ठाउँहरू फेरि है, खेल्ने बाटो बाटोमा बीच बीचमा के हो त? खेल्ने ठाउँहरू पनि बनाएको हुन्छ अरे कि है, खेल्ने ठाउँ भनौँ न हैन। खिलगरी भनेको के हो त? खेल्ने ठाउँ चाहिँ 있습니다। उज्यालो झिलिमिली बत्ती, अनि फेरि यस्तो बाटाको साइडमा रहेर हामीले के गर्न सक्छौँ अरे त? खेल्ने भुल्ने गर्न पनि सकिन्छ अरे के है। कहाँ त कहाँको भनेको कोरियाको, हेर्नु है। थुखी सौर्यसनन भनेको विशेष गरी अझै अरू ठाउँमा भन्दा पनि विशेष गरेर कहाँ त? सौलमा है। सौलमा चाहिँ वानसाङजगिन थोसिए फामुल सुलगिल सुइसयो भने। वानसाङजगिन भनेको चाहिँ के हो त? चमकदार रहेको भनौँ न हैन, चमकदार। थोसी भनेको के हो त?
सहरको
सहरको। फामुल भनेको त झकास खालको के भन्न खोजेको, चमकदार अथवा झकास खालको हैन, सहरको रातलाई सुलगिल्सु इसुम्निदा भनेको के हो त?
रातमा
जताततै झिलिमिली भएको चमकदार रहेको त्यस्तो सहरको आनन्द लिन चाहिँ कहाँबाट सकिन्छ अरे त?
सौरमा
सौलमा भने के है। यसले भन्न खोजेको त्यो बुझिन्छ। अनि त्यस्तै नामसान भन्ने ठाउँ हो है, सौलको एउटा ठाउँको नाम हो नामसान भन्ने, जहाँ सौल टावर र नामसान हानुक माउल भन्ने एकदम पुरानो प्राचीन गाउँलाई चाहिँ त्यहाँ सङ्ग्रहालय बनाएर राखेको ठाउँ छ है। नामसान हानुक माउल भनेको है, नामसान हानुक माउल भनेको त्यस्तो ठाउँ छ। त्यो ठाउँ र अनि सौल टावर चाहिँ सँगसँगै जस्तो छ कि एकै ठाउँमा जस्तो। त्यस्तो ठाउँको नाम चाहिँ के हो त? नामसान। नामसाने इन्डन भनेको नामसान भन्ने ठाउँमा रहेको सौल टावर भनेको त सौल टावरबाट सौरे वारेहन भनेको सौलमा सौललाई चाहिँ सिँगारेको भनौँ न हैन, सौललाई सिँगार पटार गरेको है। वारेहन भनेको के हो त?
तयारी गर्ने।
हैन, वारे आधा भनेको चम्किलो उज्यालो बनाएको अथवा सिँगारेको भनौँ न हैन, सिँगारेको खालको। याग्योङुल है, सौलको सिँगारिएको भनेको के? सौललाई सिँगारिएको। याग्योङ भनेको चाहिँ के हो त? रातिको दृश्य है, नाइट भ्यू, नाइट भ्यू लाई खोल्सु इसयो भनेको हो त। त्यो सौल टावरमा गयो भने त्यो एकदम झिलिमिली भएको सिँगारिएको हैन, सिँगारिएको सजिएको त्यो सौलको रातिको दृश्यलाई हामीले हेर्न सक्छौँ भनेको है। तो अनि फेरि हानगाङ 공원에서도 भनेको त हाङगाङ नदीको वारी र पारी दुवैतिर के छ त? रमाइलो रमाइलो पार्कहरू छ कि, त्यही कुरा गर्न खोजेको यसले है। 또한 हाङगाङ 공원에서도 भनेको त हाङगाङ पार्कमा, हाङगाङको पार्कमा वरिपरि रहेको त्यो पार्कमा पनि आरुमदाउन भनेको हो त रमणीय।
रमणीय।
याग्योङुल, याग्योङ भनेको
रात्रि दृश्य।
नाइट भ्यू के हैन, रात्रिकालीन दृश्य है। याग्योङुल फुल्सु इसयो भनेको त राइट के भन्छ रात्रिको दृश्य, त्यो झिलिमिली भएको दृश्य हेर्न सकिन्छ। थोङदेमुनेसनन भनेको थोङदेमुन भन्ने एउटा बजारको नाम हो हैन, अथवा ठाउँको नाम पनि हो। त्यो थोङदेमुनको बजार भएको ठाउँमा चाहिँ सेबेककाजी भनेको हो त बिहान सबेरैसम्म झिसमिसेसम्म सोपिङ आगना भनेको त सपिङ गर्ने कुरा, यी रातभरि खुल्छ क्या त्यहाँ है, सपिङ गर्ने कुरा। अथवा यासिक भनेको के हो त? रातिमा खाने खानेकुरा, रातिको खाना भनौँ न हैन, रात्रिकालीन खाना अलि लाइट फुड हुन्छ त्यो है। यासिक भन्ने त हामीले पढ्यौँ नि इपिएसटमा नि। यासिकुल मगुल्सु इक्को भनेको त रात्रिको खानेकुरा खान सकिन्छ र सौल खोतकोसे भनेको त सौलको ठाउँ ठाउँको है इन्धन ठाउँ ठाउँमा रहने हैन, ठाउँ ठाउँमा रहने 영화관에서 है, सौलको ठाउँ ठाउँमा रहेको त्यो फिल्म हलमा सिम्या 영화를, सिम्या 영화 भनेको के हो त? रात्रिको फिल्म भने रातिमा हेर्न सकिने सुविधा भएको फिल्म भन्न खोजेको कि है। लाई 폴수도 있습니다 भनेको हेर्न पनि सकिन्छ। सौरे फामुल छुल्के बस्यो, सौलको रात्रिकालीन परिवेशलाई आनन्द लिई हेर्नुहोस् है, त्यसमा रमाउनुहोस् भनेको के है। बुझिन्छ यति? अब हामीलाई के चाहियो त? मान्नुङ्ग होइन, मिल्ने कुरा। 한국에서 밤에 즐기는 것을 위험합니다. कोरियामा रात्रिकालीनमा आनन्द लिने कुरा चाहिँ खतरा हुन्छ भने पुरा सुरक्षा छ, सेक्युरिटी छ भनिरहेको त त्यहाँ माथि होइन, त्यही भएर यो मिलेन है।
हुँदैन। छैन।
한국에서는 서울만 안전한 곳이에요. कोरियामा चाहिँ सौल मात्रै सुरक्षित ठाउँ हो भने खाएर, त्यसले सेक्युरिटी भएको ठाउँ हो भने खाएर पुरै कोरिया हो भने नि। विशेष गरी सौलमा चाहिँ अझै अरू धेरै दृश्यहरू पनि देख्न सकिन्छ भनेको मात्रै हो है, त्यही भएर यो पनि मिलेन है। 서울에서는 밤늦게도 영화를 볼 수 있습니다. सौलमा चाहिँ राति अबेरसम्म पनि फिल्म हेर्न सकिन्छ, ठिक हो? यो त भनिरहेको थियो नि त होइन। 동대문에서 서울의 야경을 볼 수 있어요. 동대문मा सौलको रात्रिको दृश्य हेर्न सकिन्छ भने
राति दृश्य होइन, 동대문 होइन, सौलमा।
동대문मा त होइन नि त, रात्रिको दृश्य हेर्न सकिन्छ भनेर त कहाँबाट?
सोल।
सोल टावरबाट हेर्न सकिन्छ भनेको थियो नि त होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다. अब 19 देखि 20 मा चाहिँ के छ त भन्दा 다음 설명에 알맞은 어휘를 고르십시오. आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् है। अब हामी के गर्ने, ऐ छान्ने हो यहाँ हेर्नु है। 19 मा चाहिँ के छ त भने हेर्नु त, हुगुल मिरनेय ताङल थाचिगना। हुगुल मिरनेय भनेको त माटोलाई धकेलेर होइन, ताङल थाचिगना भनेको जमिनलाई तास्ने अथवा छिमेल खोरुको भनेको लेभल सतहलाई छानेर होइन, जति सतह मिलाउनु पर्ने हो त्यो कुरालाई छानेर फेङफेङ आगे आनन्दुङ भनेको त समतल्ल हुने गरी बनाउने आदि इत्यादि।
माटोलाई जमिनलाई जमिन समतल।
थोरो खोङ्सा, थोरो भनेको त बाटो, खोङ्सा भनेको निर्माण है, ताविए भनेको आदि इत्यादिमा नल्ली भनेको त फराकिलो हुने गरी भनेको के है, फराकिलो गरी। सुइनन भनेको के हो त प्रयोग हुने। थुक्सु भनेको के हो त विशेष खालको। छादोङछा इम्निदा भनेको गाडी हो, थुक्सु भनेको विशेष। अब यस्तो गाडी के होला त? किजुङ्गी होला त? किजुङ्गी भनेको गाडी हो होइन, क्रेन हो है।
क्रेन। बुलडोजर।
बुलडोजर हो त यो?
हो।
बुलडोजर होला होइन, यो होला सायद है।
बुलडोजर त हो नि।
छिखेछा हो त? छिखेछाले यस्तो काम गर्छ त? गर्दैन। थम्फुथुरकले त के हो त माटोलाई उठाएर कतै लैजाला बरु होइन, गिटीहरू लैजाला होइन, त्यो यो त यस्तो काम त गर्दैन, समतल बनाउने काम त गर्दैन यसले त है।
बालुवा। कोइला। कोइला।
त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다.
2번입니다.
अब 업무상 이외 भनेको हो त कामको परिस्थिति अथवा कामसित सम्बन्धित रहेको, इवे भनेको त्योभन्दा बाहेकको, कामको परिस्थितिसित सम्बन्धित रहेको कुरा भन्दा बाहेकको।
बाहेक विदेशी
외국인 근로자의 भनेको विदेशी कामदारको सामाङ मृत्यु है, सामाङ भनेको के हो? मृत्यु।
चिल्ड्रेन
अनि छिलबेङ भनेको दीर्घ रोग।
रोग।
एदेयान भनेपछि के हो त? को बारेमा, को बारेमा। तेबी हाकी उयान भनेको त त्यसबाट बचाउनको लागि अथवा सुरक्षा प्रदान गर्नको लागि। फोमुरो भनेको बिमा अनुरूप चाहिँ 외국인 근로자 전용 भनेको विदेशी कामदारको लागि तय गरिएको 포함에 해당합니다. त्यो बिमामा चाहिँ समावेश अथवा इन्क्लुडिङ भएको हुन्छ यो कुरा भने। के कुरा होला त त्यस्तो?
साङ्गे फर्म
सान्जे बोम हो त?
होइन, होइन।
होइन, त्यो त कम्पनीभित्रको भने बाहिरको भने।
इओए भने नि त, छे इओए भने नि त, कम्पनी भित्रको भन्दा बाहेकको भने, बाहेकको भनेपछि के पर्ला त?
हजुर, बाहिरको। साङ्गे साङ्गे
साङ्गे बोम चाहिँ होला है।
खुल्लो जारले पनि छुट्याउन सकिन्छ साङ्गे फर्म त। खुल्लो जारले पनि, खुल्लो जार
केले? होइन नि, कम्पनी भित्र हो कि बाहिर हो यसले छुट्याउने हो?
नै सार्वजनिक रोजगारदाताले दर्ता गरेको छ भने साङ्सेमा पऱ्यो, यता साङ्गेमा चाहिँ मजदुरले आफै दर्ता गर्नुपर्ने भए हुनाले साङ्गेमा पऱ्यो, त्यसरी पनि।
होइन, यो त कामदारको लागि तय गरेको भनेको नि त, कामदारले गर्ने भनेकै छैन यहाँ।
कसले गरे होइन,
कसको लागि तय भएको?
कामदारको
कामदारको लागि तय भएको है।
तर कामदारको लागि मात्रै भने।
खुङमिन बोम, अब खुङमिन बोम भनेको के हो त?
नागरिक पेन्सन
नागरिक पेन्सन बिमा है। खन्गाङ बोम भनेको के हो त?
स्वास्थ्य बिमा।
स्वास्थ्य बिमा भयो है। ल अब हेर्नु, नागरिक पेन्सन बिमाले यस्तो काम गर्ने कुरा भएन, खन्गाङ बोमले पनि गर्ने कुरा भएन। प्रेसा सङ्घाबुन इभन। यस्तै यस्तै तपाईहरुलाई इक्जाममा चाहिँ यस्तै एकदम किताबको भन्दा अलिकति फरक तरिकाले अलि यसरी घुमाइदिएको पनि हुन्छ हैन क्वेसनहरू, तर किताबको भन्दा धेरै बाहिर गएको छ त छैन नि है। किताबकै सेरोफेरोमा छ तर किताबको जस्तो हुबहु चाहिँ छैन। क्वेसन भनेको तपाईहरुलाई इक्जाममा आउने यस्तै हो, त्यही भएर यस्ता क्वेसन धेरैभन्दा धेरै तपाईहरुले अभ्यास गर्नुभयो भने आफू अलि चलाक भइन्छ है। यस्तै यस्तै भिडियोहरू तपाईले हेर्न चाहनुहुन्छ र मेरो भिडियोलाई मन पराउनु भयो भने र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला, नत्र लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।